एउटा आर्टिस्टले जसको उहाँको अनुभव अलमोस्ट अराउन्ड सिन्स चाइल्डहुड उहाँले लेखिराख्नु भएको छ, यो राइटिङको क्यालिग्राफीको वालमा पनि लेख्नुहुन्छ। नमस्ते, आज चाहिँ म हाम्रो यो क्यालिग्राफी अर राइटिङ टेक्निक्स या हामीले जुन लेखिरहेको हुन्छौँ हाम्रो राइटिङ स्किल या ह्यान्ड राइटिङ भनौँ, त्यसमा चाहिँ रिसेन्टली जुन चेन्ज आएको छ हाम्रो यो टाइपिङको सिस्टम कम्प्युटर इभोल्युसन भइसकेपछि रिसेन्टको पेपरहरूले पनि के भन्छ कि कसैले यदि रिटन फर्ममा केही लेख्यो भने त्यो कग्निटिभ लर्निङ चाहिँ बढी हुन्छ, तर अहिलेका बच्चाहरूले या हामी आफैले पनि लेख्न खोजिरहेको हुँदैनौँ र यसको एकदम धेरै इम्पोर्टेन्स छ। र त्यसलाई मैले रिफ्लेक्ट गर्नलाई यहाँ चाहिँ हाम्रो बोट बिरुवाहरू हाम्रो जुन छ प्लान्टहरू हुन्छ हाम्रो यो स्कुलमा, हामीले चाहिँ त्यसलाई साइन्टिफिक नेम, फ्यामिली नेम र कमन नेम चाहिँ स्टुडेन्टहरूलाई लेख्न सिकाएको थियौँ र एउटा आर्टिस्ट हुनुहुन्छ उहाँले चाहिँ लेखिराख्नु भएको छ, उहाँकै कुराहरू चाहिँ म यसमा सेयर गर्न खोज्छु। साइन्टिफिक नेमहरू हामीले यो प्रिन्ट गरेर यसमा दिएको छौँ र उहाँले लेख्दाखेरि जुन स्किल यो माइन्युटली हामीले जुन स्किलहरू हेरिरहेको हुन्छौँ उहाँले कति राम्ररी यो लेख्नु भएको छ, यो एकदम हामीले सबैले लर्न गर्नुपर्ने कुरा रहेछ। किनकि एउटा नर्मल हाम्रो आफ्नो ह्यान्डराइटिङ र उहाँहरूको ह्यान्डराइटिङमा पनि कति डिफ्रेन्स हुन्छ तपाईँले आफै पनि हेर्न सक्नुहुन्छ। जस्तै यो अशोका एउटा स्टुडेन्टलाई मैले लेख्न लगाएको थिएँ र त्यसपछि यो चाहिँ यो अशोका ट्री जुन हुन्छ त्यो चाहिँ फोलिथिया लङ्गिफोलिया उहाँले लेख्नु भएको हो। सो एउटा आर्टिस्टले लेख्ने र एउटा नर्मल हामीले लेख्नेमा कति फरक हुने रहेछ। अब जस्तै यसमा यो सबै चाहिँ उहाँले लेखेको जुन साइन्टिफिकली कसरी ग्राफिकली उहाँले जस्तै हामीले 4 लाइन कपीमा लेख्न सिकाउँथ्यौँ बच्चालाई, त्यो ह्यान्डराइटिङ लेख्ने बानी चाहिँ बच्चाको हामीले बिगार्नुहुन्न। कम्प्युटरमा जति समय बिताए नि टाइप गर्नभन्दा पनि पहिले जहिले पनि ह्यान्डराइटिङ या राइटिङलाई हामीले इम्पोर्टेन्स दिनुपर्छ। र यसमा चाहिँ रिसर्चहरू पनि भएको छ। अब जस्तै यो मेरो राइटिङ हो म्याङ्गो म्यान्जिफेरा इन्डिकाको, तर राम्रो भएको छैन। मैले जस्तै कि कलरको कम्बिनेसनहरू, साइजको कम्बिनेसन मैले हेरिनँ, तर उहाँले म्याङ्गो लेख्दाखेरि कति प्रिन्टेड लेटर भनेर उहाँले भन्नुहुन्छ, राउन्ड र प्रिन्ट लेटरमा उहाँले काम गर्नुहुन्छ। उहाँको आफ्नै मेटेरियलहरू पनि आफ्नै हुन्छ। अब जस्तै उहाँको यो पेन, यो लेख्ने बक्स पनि यो लेख्ने जुन हुन्छ त्यो पनि फरक छ। जस्तै कि यो न्याउरी मुसाको फाइबर जुन हुन्छ उसको फर, त्यो भुत्लाले बनेको यो हो। I don't know focus भइरहेछ कि नै, तर यसले चाहिँ उहाँले युज गर्नुहुन्छ, सिन्थेटिक युज गर्नुहुन्न नेचुरलमा। अनि जस्तै कि लाइन तान्ने कुराहरूमा पनि आफ्नो उहाँको छुट्टै स्किल छ। अब जस्तै हेर्नुहोस् यो लाइन तान्नेमा पनि कति स्ट्रेट प्लस एउटा कलर माटोले नै यो जेनरल माटो जुन छ त्यसमै गरिराख्नु भएको छ र यो जेनरल नर्मल इनामेल पेन्टले लेखिराख्नु भएको छ। अनि यसमै जस्तै र रिसर्चले पनि के भन्छ कि हामीले आफ्नो किड्सहरूलाई र हामीले आफै पनि कुनै पनि कुरा चाहिँ कग्निटिभली लर्न गर्नुको लागि राइटिङले चाहिँ टाइपिङभन्दा कति पर्सेन्टेज बढी लर्निङ गर्यो भनेर भन्छ। सो जति टेक्निकल इभोल्युसनहरू भए पनि, यो टेक्नोलोजिकल चेन्ज भए पनि हामीले चाहिँ आफ्नो किड्सहरूलाई, आफ्नो अपकमिङ जेनेरेसन र आफै पनि एउटा राइटिङको पावर जुन छ क्यालिग्राफीको, त्यो चाहिँ हामीले बिर्स्नु हुँदैन। जस्तै एउटा लाइन एकचोटि मैले हेरौँ लेखेको उहाँको त्यो बारिकी जुन छ, फाइननेस अफ ह्यान्डलिङ है, अब यो साइन्टिफिक नेमहरू